परमेश्वरले मानिसहरूद्वारा मानिसहरूलाई उहाँको वचनको शिक्षा दिनुभएको छ। कति मानिसहरूसँग प्रत्यक्ष पनि वार्तालाप गर्नुभएको छ। तीमध्येका एक हुन् यशैया अगमवक्ता। अब यशैया अगमवक्तासँग पनि परमेश्वर धेरैचोटि बोल्नु भएको छ र यशैया अगमवक्तालाई मानिसहरूलाई के बताउने भन्ने कुराको म्यासेज पनि उहाँले दिनुभएको छ र मानिसहरूलाई बताउन लाउनु भएको छ। परमेश्वर यसरी यशैया अगमवक्तासँग बोल्न, प्रत्यक्ष रूपमा बोल्नको निम्ति यशैया अगमवक्ताको परमेश्वरप्रतिको दृढ भरोसा र परमेश्वरको आज्ञा पालन नै थियो। त्यस कारणले गर्दाखेरि यशैया अगमवक्ताको विश्वास चाहिँ कस्तो थियो त परमेश्वरप्रति भनेर पनि हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि चाहिँ यदि तपाईँ र मैले त्यो प्रकारले बुझ्यौँ भनेदेखि हामी पनि विश्वासमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पनि थाहा गर्न सकिन्छ। र यशैया अगमवक्ताको विश्वास कसरी बुझ्ने त भन्दा चाहिँ उहाँले गर्नुभएको परमेश्वरको प्रशंसामा उहाँको विचार, भाव र उहाँको मनोविज्ञान कस्तो छ त भन्ने विषयमा हामीले चर्चा, परिचर्चा, अध्ययन, अनुसन्धान गर्न जरुरी छ। यही क्रममा आज तपाईँ र म यशैयाको पुस्तक 25 अध्यायको 1 पदबाट चर्चा परिचर्चा गरौँ कि यशैया अगमवक्ताको विश्वास परमेश्वरप्रति कस्तो थियो त। यशैयाको पुस्तक 25 अध्यायको 1 पद। हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। यशैया अगमवक्ता भन्दैछन्, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँको नाउँलाई उच्च पार्दछु र तपाईँका नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो। ती कामहरू जो धेरै अघि टाढीमा योजना गरिएका थिए भनेर यशैया अगमवक्ताले भनेका छन्। यही एक पदबाट नै वास्तवमा यशैया अगमवक्ताको विश्वास परमेश्वरप्रति कस्तो चाहिँ थियो भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ र यशैया अगमवक्ताको मनोविज्ञान कस्तो छ भन्ने कुरा पनि लगभग लगभग स्पष्टीकरण हुन्छ। तपाईँ र मैले साधारण तरिकाले अध्ययन गर्दा चाहिँ केही केही कुराहरू बुझ्छौँ कि जस्तै परमेश्वर नै ईश्वर हुनुहुन्छ र परमेश्वरको नाउँको प्रशंसा गर्नुपर्छ र परमेश्वरले गर्नुभएका आश्चर्य र अचम्मका कामहरू परापूर्वकालदेखि नै योजनाबद्ध तरिकाले नै हुँदै आएका छन् भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। तर तपाईँ र मैले गहिरिएर खोताल्ने हो भने यहाँ अरू धेरै कुराहरू पनि प्राप्त गर्न सकिन्छ। अब यसलाई भाग भाग गरेर बुझाउन त कि सुरुमै अगमवक्ता यशैयाले के भनेका छन् भने, हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ भनेर उनी भन्छन्। परमेश्वर हुनुहुन्छ। परमेश्वर भनेको के हो त? पहिला त्यो बुझ्न जरुरी छ। जति पनि पृथ्वीमा ईश्वर देवी देवताहरू छन् तिनीहरूको पनि ईश्वर। परम भनेको नै सर्वश्रेष्ठ, सबैभन्दा उच्च र सबैको ईश्वर भन्ने बुझिन्छ। त्यसकारणले परम ईश्वर भनिएको छ। अनि परम ईश्वर उसैलाई भनिन्छ जसले सारा सृष्टि र ब्रह्माण्डहरूका सबै देखिने नदेखिने सृष्टिमा भएका थोकहरूको रचना गर्नुभयो र सबै सृष्टिमा भएका ब्रह्माण्डहरूमा भएका शक्तिहरूलाई आफ्नो मुठीमा राख्न सक्नुहुने र सबै शक्तिहरूभन्दा पनि उच्च श्रेष्ठ शक्ति र जसले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, जसले मृत्युलाई पनि आफ्नो मुठीमा कब्जा गरेर राख्नु भएको छ। उहाँमाथि कोही पनि विजयी हुन सकेको छैन, मृत्यु पनि, र उहाँभन्दा सर्वशक्तिशाली कोही पनि छैन र उहाँलाई कसैले विजयी गर्न सक्दैन। सबैमाथि विजयी र सबैको न्याय गर्नुहुने र सबै शक्तिहरूभन्दा पनि श्रेष्ठ शक्ति, शक्तिशाली शक्ति भएको व्यक्तित्व नै ईश्वर भनेर हामीले मानेका हौँ। अनि परम ईश्वर भन्ने शब्दले पनि यही नै बुझाउँछ, सारा शक्तिहरूमाथि विराजमान हुने, सबै शक्तिहरूभन्दा पनि श्रेष्ठ शक्ति, शक्तिशाली शक्ति, सबै देवी देवताहरूको पनि ईश्वर, उहाँ नै परम ईश्वर हुनुहुन्छ।
जसलाई भनियो परमेश्वर। अनि यस्तो परमेश्वरलाई चाहिँ यशैयाले के भनेका छन् त भन्दाखेरि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भन्छन् उनी। अब ख्याल राख्नुहोस्, यो मेरो भन्ने शब्द बडो गम्भीर र यसले आत्मीयता र बडो गहकिलो अर्थ बोकेको छ। कसरी त भन्दाखेरि चाहिँ मेरो भन्न बित्तिकै परमेश्वरसँग यशैया अगमवक्ताको व्यक्तिगत सम्बन्ध नै जनाउँछ। जस्तै एउटा परिवारभित्र केही सदस्यहरू रहन्छन् र ती परिवारको सदस्यहरूले बाहिरको मानिसहरूसँग गर्ने सम्बन्ध र व्यवहार र उसले आफ्नो परिवारभित्रै गर्ने सम्बन्ध र व्यवहार र उसले बाहिरको मानिसहरूसँग गर्ने बोली भाष्य र उसले आफ्नो परिवारभित्रै गर्ने बोली भाष्यमा डिफरेन्सेस हुन्छ र उसको परिवारभित्रको मनोभाव र मनोविज्ञान, बोली भाष्य र सम्बन्ध अरू सम्बन्धहरूभन्दा ज्यादा नजिक र निकट र आत्मीय सम्बन्ध र कम्फर्टेबलको सम्बन्ध हुन्छ र त्यही नै मेरो र मेरा भन्ने शब्द प्रयोग हुँदछ। अनि यसरी यशैया अगमवक्ताले परमेश्वरलाई मेरो भन्ने शब्दले चाहिँ परमेश्वरकै परिवारभित्रका मानिस यशैया हुन् भन्ने कुरा चाहिँ यशैयालाई पूर्ण विश्वास मात्र नभएर थाहा नै थियो भन्ने कुरा प्रकट हुन्छ। परमेश्वरको परिवारभित्रको परमेश्वरको वंशजको हुनु, परमेश्वरकै छोराछोरी कहलाइनु भनेको चाहिँ मानिसको शारीरिक तवरको जन्म जस्तोको कुरा गरिएको होइन। यो चाहिँ विश्वासद्वारा हुने जन्मको कुरा गरिएको हो। जसरी अब्राहमले पनि परमेश्वरमाथि विश्वास गरे र उनी परमेश्वरको सन्तान कहलाइए, र तपाईँ र मैले पनि जसरी येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ र पानीको बप्तिस्मा लियौँ र परमेश्वरको सन्तान भयौँ। अनि परमेश्वरबाट जन्मिएको र परमेश्वरको वंशज हुने भनेको कुरा चाहिँ शरीर अनुरूप जन्मिएको प्रोसेसको कुरा गरिएको होइन। यो चाहिँ पवित्र तवरले परमेश्वरमा विश्वासद्वारा पवित्र आत्माको शक्तिबाट साँच्चै पवित्र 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 तवरले ईश्वरको हुनु भन्ने कुरालाई स्पष्ट पारिएको हो। र परमेश्वरकै कुलभित्रका मानिस, परमेश्वरको पवित्र आत्माबाट जन्मिएका मानिस, उनी परमेश्वरको लागि राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरले चुन्नु भएको प्रजा, परमेश्वरले चुन्नु भएको मानिस र परमेश्वरले सारा सृष्टिमा पवित्र रहेर मानिसहरूलाई परमेश्वरको धार्मिकताको विषयमा के हो भनेर बताउनको निम्ति विशेष योजनाबद्ध तरिकाले परमेश्वरकै निम्ति खुद परमेश्वरले नै रच्नु भएको, बनाउनु भएको र परमेश्वरको महिमा प्रकट गर्नको निम्ति रचिएको एक रचना र सृष्टि र विशेष उद्देश्य र अत्यन्तै मूल्यवान व्यक्ति परमेश्वरमा उनी छन् भन्ने कुरा यशैयाले यो कुरा बुझेका थिए। तर यो खबरमा सबैभन्दा खुसीको खबर के हो तपाईहरुलाई थाहा छ? खुसीको खबर चाहिँ यही हो कि जति यशैया अगमवक्ता परमेश्वरको नजरमा मूल्यवान र इम्पोर्टेन्ट थिए, तपाईँ र म त्यति नै मूल्यवान र इम्पोर्टेन्ट छौँ। परमेश्वरको नजरमा अगमवक्ता यशैया, तपाईँ अनि म बीचमा यति पनि भेदभाव छैन। परमेश्वरले हामी सबैलाई समान तरिकाले माया गर्नुभएको छ। र यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यशैया अगमवक्ता परमेश्वरको नजरमा कति महत्त्वपूर्ण र मूल्यवान छन् भन्ने कुरा उनले पत्ता पाएका थिए, बुझेका थिए, थाहा थियो उनलाई। तर तपाईँ र मलाई चाहिँ थाहा छ त? बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो। र यसरी यशैया अगमवक्ता विश्वासद्वारा परमेश्वरका ठहरिएको हुँ म भन्ने कुरा यशैया अगमवक्ताले जानेका थिए। यूहन्नाको पुस्तक अध्याय 1 पद 13, तिनीहरू रगतद्वारा, शरीरको इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन् भनेर भनिएको छ। को चाहिँ यसरी परमेश्वरबाट जन्मिएका हुन्छन् त? जसले परमेश्वरलाई विश्वास गरेका छन्। परमेश्वरमा विश्वास गर्नेहरू परमेश्वरका निजी प्रजा र परमेश्वरकै वंशजका हुन्छन्, तर उनीहरू शरीरको इच्छाबाट अथवा कुनै पनि शारीरिक प्रोसेसबाट होइन, तर उनीहरू चाहिँ परमेश्वरबाट पवित्र तवरले परमेश्वरमा विश्वास गरेको कारणले पवित्र आत्माबाट जन्मिएकाहरू हुन्छन्, जसलाई अहिले हामीले येशू ख्रीष्टमाथिको विश्वास र बप्तिस्माद्वारा भएको नयाँ जन्म, हाम्रो नयाँ सृष्टिलाई स्पष्ट रूपमा बुझ्न सक्छौँ। र यशैया अगमवक्ताले यी कुराहरू बुझिसकेका थिए। ऊ परमेश्वरको वंशजभित्रको मानिस, ऊ परमेश्वरकै निजी प्रजा, परमेश्वरको पवित्र जाति र परमेश्वरले चुन्नुभएको मानिस भन्ने कुरा उनले बुझेका थिए। र परमेश्वरकै परिवारभित्रको मानिस हुँ म भन्ने कुरा यशैयाले बुझेको कारणले उनी भन्छन्, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। यो शब्द बडो गम्भीर र गहिरो शब्द हो। र आज यदि तपाईँ र मैले पनि यो विश्वास गर्ने हो भने, जसरी यशैया अगमवक्ता परमेश्वरको बने र परमेश्वर उनको बन्नुभयो, त्यसरी नै आज तपाईँ र मैले पनि विश्वास गर्यौँ भनेदेखि तपाईँ र मेरो लागि पनि परमेश्वर हाम्रो व्यक्तिगत र परिवारभित्रको परमेश्वर हुन आउनु भएको छ। र उहाँले हामीलाई उहाँकै निजी प्रजा, उहाँकै पवित्र जाति, राजकीय पुजारीगिरी तुल्याउनु भएको छ। र यी कुरा चाहिँ विश्वासद्वारा नै हुने कुराहरू हुन्। र परमेश्वरको इच्छाद्वारा परमेश्वरका वंशजभित्रका मानिस तपाईँ र म कहलिएका छौँ। यदि विश्वास तपाईँ र मेरो पनि अगमवक्ता यशैयाको जस्तै छ भने, र यशैया अगमवक्ताको विश्वास र यशैया अगमवक्ता जति परमेश्वरको निम्ति महत्त्वपूर्ण थिए, त्यति नै तपाईँ र म पनि परमेश्वरको निम्ति महत्त्वपूर्ण छौँ। यो कुरालाई पनि यदि तपाईँ र मैले स्मरण गरेका छौँ भने अब तपाईँ र मैले पनि भन्न सक्छौँ परमेश्वरलाई कि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। र यहाँ यशैया अगमवक्ताले तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरलाई भनिरहेको शब्दले बडो भारी, गहकिलो, अत्यन्तै गम्भीर र महत्त्वपूर्ण अर्थ बोकेको छ। र यसलाई तपाईँ र मैले बुझ्न जरुरी छ। र उनी फेरि यहाँ के भन्छन्? उनी भन्छन्, म तपाईँको नाउँलाई उच्च पार्दछु र तपाईँको नाउँको प्रशंसा गर्दछु भनेर उनी भन्छन्। यो परमेश्वरको नाउँलाई उच्च पार्ने र परमेश्वरको नामको प्रशंसा गर्ने कुरा चाहिँ के हो त वास्तवमा? चर्चभित्र गएर हलेलुया होसना भनेर गाउनु, गिटार बजाउनु, मादल बजाउनु, झ्याली बजाउनु, चिच्याएर ठुलो स्वरले प्रार्थना गर्नु, के यो हो त? हो, यो पनि हो, तर यति मात्र होइन। वास्तवमा परमेश्वरको नाउँलाई उच्च पार्ने र प्रशंसा गर्ने प्रक्रिया त त्यो बेला मात्रै सफल हुन्छ जब तपाईँ र म हाम्रो जीवनको कठिनाइहरूमा, गाह्रो साह्रोमा, रोग र बिरामीहरूभित्र, गरिबीभित्र, दरिद्रताभित्र, अनिकालभित्र, सतावटभित्र, निन्दाभित्र, कष्टभित्र, जीवनमा दुःख, पीडा र गरिबीको आँधी बेरीले जीवनको जगलाई हल्लाई हल्लाइरहेको बेलामा पनि जब तपाईँ र म परमेश्वर माथिको विश्वासमा दृढ भइरहन सक्छौँ, अर्थ चाहिँ अडित रहिरहन सक्छौँ र सबै कष्ट र परिस्थितिहरूमा परमेश्वरमा हामीले गरेको विश्वासबाट थोरै दायाँ अथवा बायाँ पनि चल्दैनौँ, त्यतिखेर चाहिँ परमेश्वरको नाउँ साँच्चै प्रशंसित हुन्छ। र मेरो विचारमा त इतिहासमा सबैभन्दा ठुलो कोही परमेश्वरको आराधक थिए भने तिनी अयुब थिए। र अयुबले जस्तो प्रशंसा र आराधना तपाईँ र मैले पनि गर्न जरुरी छ। अयुब जतिको महान आराधक, प्रशंसक र परमेश्वरको नाउँलाई उच्च ठहराउने व्यक्ति अयुबको पालोमा अर्को कोही पनि थिएनन्। कसरी भन्दा सबै परिस्थितिमा हेर्नुस्, अयुबको छोराछोरी एकै दिनमा नै सबै नाश भए, धन सम्पत्ति त्यही दिन नाश भयो, अनि उनको शरीर पनि रोगले, खटिराले यस्तो पाक्यो, कस्तो गनाउँथ्यो होला उसको शरीर त्यो रोगले पाकिराखेको बेलामा। त्यतिखेर पनि उनले परमेश्वरमाथिको दृढ भरोसालाई दायाँ अथवा बायाँ गरेनन्, न त उनी हतासिए न त उनी आत्तिए, तर परमेश्वरमाथिको विश्वासमा सधैँ अडिएर बसिरहे। अनि परमेश्वरको नाउँ त्यहीँ नै उच्च भयो।
र परमेश्वरको प्रशंसा त्यही हो र परमेश्वरको नाउँलाई उच्च पार्ने प्रक्रिया यही हो र परमेश्वरको प्रशंसा हुने प्रक्रिया यही हो र परमेश्वरको साँचो आराधक हुने प्रक्रिया पनि यही नै हो, यदि तपाईँ र म बुझ्छौँ भने चाहिँ। र यहाँ यशैया अगमवक्ताले म तपाईँको नाउँलाई उच्च पार्दछु र प्रशंसा गर्दछु भनेको चाहिँ सबैभन्दा गाह्रो परिस्थितिमा म मर्नु परे पनि तपाईँमाथि, परमेश्वरमाथि गरेको विश्वासबाट एक कदम पनि पछि हट्ने छैन। प्रभुको निम्ति म यो जीवन गुमाउन तयार छु। यदि मानिसहरू परमेश्वरलाई ग्रहण गरेर प्रभुलाई पछ्याएकै कारण मेरो जीवन लिन चाहन्छन् भने म दिन तयार छु तत्कालै, तर परमेश्वरलाई छोड्न म राजी हुन सक्दिनँ। यसो भनेको हो यहाँ म परमेश्वरको नाउँलाई उच्च पार्छु भनेको त यशैया अगमवक्ताले। परमेश्वरको प्रशंसा गर्छु भनेको म भोको पर्नु परे पनि, म रोगभित्र जानु परे पनि, म मर्नु परे पनि, मैले कुनै ठाउँमा सफलता प्राप्त नगरे तापनि हर बखत परमेश्वरको महिमित कुराहरू मानिसहरूलाई सुनाउन र परमेश्वरको महिमित कुराहरूमा म आफू पनि प्रसन्न हुन कहिले छोड्दिन भनेको। अनि तपाईँ र मेरो विश्वासको जाँच आज गर्नुपर्छ। हामीले प्रार्थना गरेका छौँ, हामीमध्ये कसैले असल जोडीको लागि प्रार्थना गरेका छौँ होला, हामीमध्ये कसैले जागिरको निम्ति प्रार्थना गरेका छौँ होला, सफलताको निम्ति प्रार्थना गरेका छौँ होला, रोग र बिरामीमाथि विजयको निम्ति प्रार्थना गरेका छौँ होला। हाम्रो परमेश्वरले त्यो कुरा गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ, तर परमेश्वरले त्यो कुरा दिने इच्छा गर्नु भएन भने पनि के तपाईँ र मेरो विश्वास साँच्चै अयुबको जस्तै, यशैयाको जस्तै खडा भइरहन सक्छ त, उभिरहन सक्छ त? यो चाहिँ तपाईँ र मेरो निम्ति प्रश्न हो। परमेश्वरमा पनि त्यस्ता मानिसहरू मात्रै सफल हुन्छन् जो अयुबको जस्तो विश्वास र अयुबको भन्दा पनि महान विश्वास बोक्न सक्नुपर्छ आज त, किनभने आज त येशू ख्रीष्ट आएर अझै स्पष्ट पारिसक्नु भएको छ। यशैया अगमवक्ताको भन्दा पनि महान विश्वास देखाउन सक्नुपर्छ, किनभने येशू ख्रीष्ट आइसक्नु भएको छ। यस कारणले परमेश्वरको नाउँलाई उच्च पार्ने र परमेश्वरको प्रशंसा गर्ने कुरामा तपाईँ र म आज झन ज्यादा र महान तुल्लिनुपर्छ। र यशैया अगमवक्ताले यहाँ परमेश्वरको नाउँ उच्च पार्छु, परमेश्वरको म प्रशंसा गर्छु भन्ने शब्द चाहिँ बडो गम्भीर र गहकिलो शब्द हो। र यो शब्दको अर्थ सबै परिस्थितिमा प्रभुमाथिको विश्वासबाट म दायाँ बायाँ लाग्ने छैन भनिएको। अनि यशैया अगमवक्ताको यस्तो किसिमको विश्वास परमेश्वरमाथि भएकोले ऊबाट परमेश्वरको अचम्म र आश्चर्यको कामहरू भयो र मानिसहरूलाई परमेश्वरले उहाँको वचन दिनुहुँदा पनि यशैयाबाट नै दिने रुचि राख्नुभयो, किनभने यशैयाले परमेश्वरमा उनी को हुन् भन्ने बुझेका थिए, किनभने उनी भन्छन् तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। अनि यशैयाले परमेश्वरको नाउँलाई उच्च कसरी पार्नुपर्छ र परमेश्वरको प्रशंसा कसरी गर्नुपर्छ भन्ने कुरा पनि जानेका थिए। त्यस कारणले उनी भन्छन् म तपाईँको नाउँलाई उच्च पार्नेछु, म तपाईँको प्रशंसा गर्नेछु। यो उच्च पार्नेछु र प्रशंसा गर्नेछु भनेको के हो? मैले भर्खरै व्याख्या गरेँ। के तपाईँ र म यो कुराको लागि तयार छौँ? प्रश्न त यही नै हुन्छ। त्यसपछि उनी भन्छन् किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो, ती कामहरू जो धेरै टाढीमा योजना गरिएका थिए। परमेश्वरमाथि विश्वास गर्नेहरू कहिले पनि निराश भएनन्, यसो भन्छन् यशैया अगमवक्ता। किनकि उनले भनेका छन् किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो। सम्पूर्ण विश्वासमा सृष्टिको इतिहासदेखि सुरु, सृष्टिको प्रारम्भदेखि नै इतिहासमा जस जसले परमेश्वरमाथि दृढ भरोसा राखे तिनीहरू कहिल्यै निराश हुनु परेको छैन। यही कुरा उनी बताउँछन्। र परमेश्वरले गर्नुभएका सबै आश्चर्यका कामहरू चाहिँ अचानक, भाग्यवश र ऱ्यान्डमली भएन। त्यो कामहरू चाहिँ सृष्टिको सुरु हुनुभन्दा पहिले नै परमेश्वरले योजना गरिसक्नु भएको थियो। यी पहाडहरू यी आकाश र यहाँ आकाशमा भएका तारा मण्डलहरू, ती सबै ग्रह र उपग्रहहरू, घाम जुनहरू स्थापना हुनुभन्दा, रचिनभन्दा पहिले नै परमेश्वरले योजना गरिसक्नु भएको थियो। परमेश्वरको आश्चर्य कर्महरूको विषयमा चाहिँ टाढीमा नै तपाईँले योजना गरिसक्नु भएको थियो। यशैया अगमवक्ता यसो भन्छन्। यी शब्दहरू यशैयाको पुस्तक 25 अध्यायको 1 पदमा लेखेको एक एक शब्दलाई डिटेलिङ गरेर जाँदाखेरि हामी यो कुरा बुझ्छौँ कि यशैया अगमवक्ताले परमेश्वरमाथि राखेको भरोसा चाहिँ साँच्चै साँच्चै परमेश्वरले चाहनु भएको जस्तो विश्वास थियो। र यशैया अगमवक्ताले यो अन्धविश्वास गरेका थिएनन् र यशैया अगमवक्ताले यो के हुन्छ होला भनेर दोमनको भएर पनि विश्वास गरेका थिएनन्, तर उनले यो विश्वास चाहिँ बडो दृढ विश्वास गरेका थिए, स्पष्टीकरणमा विश्वास गरेका थिए, बुद्धि जानेर विश्वास गरेका थिए। उनले सबै कुरा जानेर, थाहा गरेर, स्पष्ट भएर बडो बुद्धिमत्ता र चेतनामा उनले यी कुराहरू विश्वास गरेका थिए। तपाईँहरू विश्वास गर्नुहुन्छ यो विश्वासलाई? तपाईँहरूले पनि र मैले पनि विश्वास गर्दाखेरि हाम्रो विश्वास अन्धविश्वास हुनु हुँदैन। हेर्नुहोस्, स्पष्ट विश्वास हुनुपर्छ, क्लियर विश्वास हुनुपर्छ, थाहा पाएको विश्वास हुनुपर्छ, बुद्धिमत्तामा गरिएको विश्वास हुनुपर्छ, ज्ञानबाट गरिएको विश्वास हुनुपर्छ। अन्धविश्वास त हिजो हामीले पुजी आएको, मानि आएको देवी देवताहरूमाथि गरेका थियौँ, धर्म कर्ममाथि गरेका थियौँ, तर आजको विश्वास त्यस्तो हुनु हुँदैन। परमेश्वर प्रकाश हुनुहुन्छ र प्रकाशमा के ठिक के बेठिक सबै कुरा थाहा हुन्छ र जानकारी हुन्छ र त्यो विश्वासलाई लिनु जान्नुपर्छ। र तपाईँ र मैले गर्ने विश्वास अन्धविश्वास नहोस्, कसैले भनेको भरको विश्वास नहोस्, तर साँच्चै बुद्धि र ज्ञानमा थाहा गरेको स्पष्ट विश्वास होस्, यथार्थ विश्वास होस्। यशैया अगमवक्ताको यस्तै विश्वास थियो। त्यसैले उनको जीवनबाट परमेश्वरको आश्चर्य र अचम्मको कामहरू भयो। र परमेश्वर आज तपाईँबाट पनि मबाट पनि त्यही काम गर्न चाहनुहुन्छ, तर विश्वास चाहिँ तपाईँ र मेरो यशैया अगमवक्ताको भन्दा पनि महान हुनुपर्छ। किनभने येशू ख्रीष्टमा हामीले सबै कुराको स्पष्टीकरण पाइसकेका छौँ र पवित्र आत्मा हाम्रो साथै हुनुहुन्छ हामीलाई डोहोऱ्याउनको निम्ति। र तपाईँको विश्वासमा तपाईँ दृढ भइरहनुहोस्। आशा छ यहाँहरूले आशिष पाउनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, समृद्धि, उन्नति, प्रगति र प्रेम भइरहोस्। यीशु नाममा आमेन।